नमस्कार, कार्यक्रम पर्यावरण र विकासको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सञ्चालक कोमल चन्द्र भगत र मेरो छायाकार मेघनाथ चौधरी। आज हामी चितवन राष्ट्रिय निकुञ्जको मुख्यालय कसरा नजिक रहेको गोही संरक्षण केन्द्र र कछुवा संरक्षण केन्द्रमा आएका छौँ। यहाँ आएपछि यहाँहरूले विषयवस्तु पक्कै पनि अनुमान गरिसक्नु भएको होला। आज हामी यही घडियाल प्रजनन केन्द्र, घडियाल संरक्षण केन्द्र, कछुवा संरक्षण केन्द्र यो कहिले स्थापना भयो, नेपालभरि यसको अवस्था कस्तो छ र विश्वमा कति थरीका गोहीहरू पाइन्छ र यसका संरक्षणका चुनौतीहरू के के छन्, आज यसको एकजना संरक्षणकर्मी, यसको विज्ञ पनि भन्न म रुचाउँछु, वेदबहादुर खड्का, जो लामो समयदेखि गोही संरक्षणमा लागेर नेपालमा काम गरिराख्नु भएको छ, उहाँसँग अबको प्रसङ्ग म जोड्दैछु।
यसको इतिहास भन्नु पर्दाखेरि 2035 सालमा चितवन राष्ट्रिय निकुञ्जको कसरा हेडक्वार्टरको छेउमा छ हैन, त्यसरी स्थापना भएको। किन स्थापना गर्नु पर्यो भन्नु पर्दाखेरि अब यो चाहिँ के छ भने त्यतिखेर त्यो समयमा तपाईँको जमिनमा बस्ने गैँडाहरू पनि बाघहरू पनि को अवस्था पनि एकदम दयनीय अवस्था थियो। तिनीहरूको सङ्ख्या पनि घटिरहेको थियो। त्यसमा जलचरहरूमा घडियालको सङ्ख्या एकदम मतलब नगण्य अवस्थामा भनौँ न। चितवन राष्ट्रिय निकुञ्जमा त्यतिखेर चाहिँ 53वटा मात्रै घडियाल नारायणीमा थिए भन्ने एउटा चाहिँ इतिहास हामीले भेटेका छौँ। कहीँ कहीँ 53वटा घडियाल छ। अब 53वटा घडियालले त अब चाहिँ अब त्यो पनि घट्दो क्रममा, अब यसलाई कसरी बचाउने त? अब यसरी हामीले चाहिँ अब यसलाई बचाउन ठुलो चुनौती हुने भयो। अब चाहिँ प्राकृतिक अवस्थामा बचाउन खोज्दाखेरि चाहिँ त्यो 53 भएका 53 पनि जाने हुन् कि भन्ने शङ्काले अनि हामीले यसलाई चाहिँ के गर्यौँ त्यतिखेर तत्काल चाहिँ अनि यो प्रजनन केन्द्र खोलेर प्रजनन घडियालको प्रजनन गराएर अनि त्यसपछि चाहिँ अनि प्राकृतिक अवस्था छोड्ने उद्देश्यले गरिएको हो। र यसको मेन चाहिँ त्यतिखेर तत्काल के गरियो भने हाम्रा चाहिँ जुन नारायणी बगरमा जुन त्यो तत्कालीन माउहरू थिए, घडियालका माउहरू, तिनले पारेको अन्डालाई ल्याएर हामीले प्रजनन यहीँ गराएर हामीले बच्चा बनाएर बच्चालाई फेरि अहिले माउ बनाएको छौँ, माउले तिनले बच्चा दिइरहेछ, त्यसरी सुरुवात गरेको। र अहिले अब चाहिँ के छ भने अहिले हामीले चाहिँ घडियाल 53 होइन, अहिले हामीसँग घडियाल धेरै छन्। अहिले मलाई लाग्छ 230 भन्दा माथि घडियाल चितवन राष्ट्रिय निकुञ्ज मात्रै छ नदीमा। र अब चाहिँ हेर्दाखेरि यहाँ हामी कहाँ हेर्दाखेरि 500 भन्दा बेसी हाम्रो घडियाल यहाँ छ, 500 भन्दा माथि घडियाल हाम्रो यहाँ ब्रिडिङ सेन्टरमा छ। र यो चाहिँ हुनुको मेन कारण के छ भने हामीले चाहिँ मेन चाहिँ यसको कारण के छ, प्रकृतिमै हामीले संरक्षण गर्न खोज्दाखेरि यसको प्राकृतिक अवस्थामा चाहिँ धेरै न्यून चाहिँ एउटा चाहिँ बाँच्ने क्षमता छ क्या यसको। किनभने बच्चाहरू अब यसलाई चाहिँ धेरै छ, एउटा मेन कारण त मानवीय कारण हुन् होइन, दोस्रो कारण प्राकृतिक कारणहरू छन्। यी कारणले गर्दाखेरि यसको चाहिँ सङ्ख्या किन त सङ्ख्या कम छ भन्दाखेरि अब पहिला पहिला के थियो भने यिनीहरूको चाहिँ रिभरहरू स्वच्छ रूपमा आफूले चाहिँ आफ्नो घर सम्झेर उसले उपयोग गर्न पाउँथ्यो। अहिले त्यो अवस्था छैन। रिभरमा कति मान्छेहरू चाहिँ आश्रित छन्, हेर्नु न, माछा मार्ने त्यतिकै आश्रित छन्, गिटी बालु हामी त्यहीँ आश्रित छौँ, हरेक कुराहरू चाहिँ आश्रित गर्न अब चाहिँ त्यहाँभित्रका चाहिँ काठहरू सङ्कलन गर्न त्यहाँ आश्रित छौँ। गर्दाखेरि त्यसको वासस्थान खलल पुग्न गएको कारणले गर्दाखेरि यसको बाँच्ने क्षमता 1% मात्रै नेचरमा छ, प्रकृतिमा। र अब यो चाहिँ त्यस कारणले गर्दा यहाँबाट चाहिँ अनि यहाँबाट प्रजनन गरेर छोडेपछि हाम्रो चाहिँ के छ भने यिनको चाहिँ भनौँ न बाँच्ने क्षमता अलिक ठुलो पारेर छोडिसकेपछि हामीले चाहिँ यिनको बाँच्ने क्षमता विकास हुन्छ, विकास भएको देखेका छौँ। बाँच्ने क्षमतामा एउटा चाहिँ मतलब के भन्छ त्यसलाई, शब्द अलि आएन अलिकति होइन, मतलब कम भएको छ होइन। बाँच्ने क्षमतामा चाहिँ यहाँ मतलब बढी भएको छ र अब कमभन्दा कम मर्ने। अब हाम्रो चाहिँ नेचरमा 1% भने चाहिँ हामीले यहाँ 60% हामी बचाउन सकेका छैनौँ नि। र हामीले छोडेको घडियालमा चाहिँ फेरि अब हामीले छोडेकोमा 100मा 100 बचाउन सकेका छैनौँ। अब कोही इन्डिया पुग्छ, अस्ति सुन्नु भएन, कहाँ कलकत्ता चाहिँ पुग्यो होइन, कोही कहाँ पुग्छ। तर यसले के छ भने यहाँबाट छोडिसकेको घडियाल नेपालको मात्रै एउटा चाहिँ संरक्षण मतलब गरेको छैन कि यसले चाहिँ इन्डिया समेत गएर इन्डियामा नि यसको सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ, इन्डियाको पनि पपुलेसन यसले मेन्टेन गरिरहेको छ।
कार्यक्रम पर्यावरण र विकास यहाँहरूले हेर्दै हुनुहुन्थ्यो र आजको कार्यक्रम हामी चितवन राष्ट्रिय निकुञ्ज कसरा नजिक रहेको घडियाल प्रजनन केन्द्र कछुवा संरक्षण केन्द्रमा निर्माण गर्यौँ। आज यहाँको चितवन राष्ट्रिय निकुञ्जको सहायक संरक्षण अधिकृत वेदबहादुर खड्कासँग हामीले यो गोही प्रजननको बारेमा, कछुवा संरक्षणको बारेमा कुराकानी गऱ्यौँ। आजको यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, जिज्ञासा भयो भने aabhastelevision@gmail.com मा यहाँहरूले हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ भने एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले आभास टेलिभिजनको मोबाइल एप डाउनलोड गरेर हाम्रो कार्यक्रम विश्वभरि यहाँले हेर्न सक्नुहुनेछ। यो कार्यक्रम आभास टेलिभिजनको अफिसियल युट्युब च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। आज यो कार्यक्रम निर्माण गर्न सहयोग गर्नुहुने चितवन राष्ट्रिय निकुञ्जका सम्पूर्ण पदाधिकारीहरूलाई आभार प्रकट गर्दै मेरो छायाकार मेघना चौधरीलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट म सञ्चालक कोमलचन्द्र भगत आगामी अङ्कसम्मको लागि बिदा माग्दछु। हवस् त, नमस्कार, जय संरक्षण।